अबको 10 मिनट म जे कुरा गर्दैछु यसले तपाईँको होस उड्न सक्छ र तपाईँका जति अहिलेसम्मका विश्वास र आधारहरू छन् ती भत्ताभङ्ग हुन सक्छन् र तपाईँ रिसले एकदमै उग्र बन्न पनि सक्नुहुन्छ। म जात व्यवस्थाको सुरुवातको विषयमा कुरा गर्दैछु, कसरी जात व्यवस्था सुरु भयो होला र जुन अहिलेसम्म मान्यता छ कि जात व्यवस्था ब्राह्मणहरूले सुरु गरे भन्ने, यो एकदमै मिथ्या र झुट किन हो भनेर म तपाईँलाई प्रमाणित गरेर देखाउनेवाला छु। यो जात व्यवस्था बुद्ध धर्मले सुरु गरेको हो। बुद्ध धर्ममा जब बुद्ध धर्म भन्नाले बुद्ध धर्म संस्थागत भएर राजकीय धर्म भएपछि यसले संस्थागत रूपमा यो छुवाछुत व्यवस्था सुरु गर्यो। यो अशोक कालबाट सुरु हुन्छ। पहिलो पटक तपाईँले बुझ्न जरुरी छ, अशोकले जब साम्राज्य विस्तार गरे र उनले युद्धबाट एउटा ठुलो साम्राज्य स्थापना गरे, तब उनलाई आफ्नो साम्राज्यमा एकता कायम राख्नको लागि एउटा धर्मको जरुरी थियो। किनभने अब युद्ध त उनले रोकिसकेका थिए, आफूले बुद्ध धर्म ग्रहण गरेको भनेर उनले त्यही कारणले पनि भने, किनभने उनलाई एउटा धर्म जरुरी थियो। त्यो धर्मले देशमा एकता कायम गरोस् र शत्रु, अब उनलाई त्यहाँ गरिब निमुखा जनताहरू पनि धेरै थिए र आफ्ना विरुद्धमा कसैले पनि विद्रोह नगरून् भन्नको लागि उनले त्यो धर्मको आड लिए, जुन वास्तवमा उनीभन्दा सयौँ वर्ष अगाडि, 200-400 वर्ष अगाडि नै यो सुरु भइसकेको थियो र समाजमा एउटा मूल्य मान्यता कायम गरेको थियो। र यो ब्राह्मण परम्परा अन्तर्गतकै एउटा परम्परा थियो, यो कुनै बेग्लै चिज थिएन जुन बेग्लै भनेर आज तपाईँले भन्नुभएको छ। अब ब्राह्मणहरू भनेका को थिए त भन्ने कुरा आउँछ नि त यहाँ। तिनीहरू भनेका ब्राह्मण भनेको कुनै बाहुन भन्ने अर्थमा भन्दा पनि अल्टिमेट रियालिटी, यो ब्रह्म, ब्रह्माण्ड, आत्मा, परमाणुको खोज गर्नेहरू ती ऋषिहरू थिए, त्यो अनुसन्धानकर्ताहरू थिए जो स्वतन्त्र रूपमा खोज गर्थे, कुनै राज्यको संरक्षणमा थिएन। उनीहरूको प्रश्न नै थियो के ब्रह्माण्ड अनन्त छ, यो सीमित छ अथवा सीमित छ, आत्मा छ कि छैन, अणु परमाणु भनेको के हो, के फरक छ आत्मा र परमाणुमा, प्रकृति र पुरुषमा के फरक छ, कन्ससनेस र म्याटर भनेका के हुन्, चेतना र म्याटर भनेको के हो, यी सबै कुराहरूको खोज गर्ने एउटा परम्परा चलिआएको थियो। त्यो परम्परालाई ब्रह्मको खोज गर्ने, ब्रह्माण्डको खोज गर्ने भएकोले त्यसलाई ब्राह्मण भनिन्थ्यो। अब जब अशोकले साम्राज्य विस्तार गरे, साम्राज्य विस्तार गरिसकेपछि उनलाई जरुरी थियो, मैले अघि भनिसकेँ, उनले अब के गरे भन्दा शत्रुहरू आफ्नो पक्ष, यो धर्मलाई नियन्त्रित गर्नुपर्ने थियो। अब उनले एउटा गाइडेड धर्म तयार गर्नुपर्ने थियो, किनभने बुद्धले धम्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्नुभएको चाहिँ के हो त भन्दाखेरि उहाँले बुद्ध भन्ने त्यो बेला धर्म भइसक्यो अनि यो धर्ममा आऊ भनेर उहाँले यो धर्मको शरणमा आऊ भन्नुभएको हो त, यो त होइन नि त। एकचोटि अनुमान गर्नुहोस् कि अलिकति बुद्धि पनि लडाउनुहोस्। उहाँले के भन्नुभएको, धम्म भनेको त्यो बेला नीति प्रकृति जुन रूपमा चलिरहेको छ त्यसको शरणमा जाऊ, तिमी प्राकृत बन, अनुशासित बन भन्ने अर्थमा भन्नुभएको थियो। र उहाँले बुद्धम भनेको चाहिँ ज्ञानको शरणमा जाऊ, तिमी ज्ञान खोज गर, आफै अनुभव गर, आफैले अनुभव गरेर ज्ञान खोज गर, अनि मात्र तिमी ज्ञान खोज गर्न सक्छौ भनेर उहाँले बुद्धम शरणम गच्छामि भन्नुभएको थियो। तर त्यसलाई अशोक कालमा आइसकेपछि अशोकले के गरे, उनले त्यसलाई गाइडेड धर्म बनाउनु थियो र सबैलाई जो राजा रजौटाहरूले विद्रोह गर्न सक्थे, भोलि हतियार उठाउन सक्थे, तिनीहरूको हतियार खोज्नु थियो र त्यो हतियार खोज्नको लागि उनले धार्मिक प्रचारकहरू तयार गर्नुपर्ने भयो। किनभने ती धार्मिक प्रचारकहरू विनम्र देखिने, नरम देखिने, एकदम धर्म शान्तिका कुराहरू गर्ने, अहिंसाको कुराहरू गर्ने, त्यस्ता खालका पुरोहितहरू तयार गरे उनले र ती पुरोहितहरूलाई विभिन्न ठाउँमा प्रचार गर्नको लागि पठाए। किनभने त्यो हतियार उसलाई आफूमाथि फेरि आक्रमण नगरोस्, राज्य सत्तामाथि उनीहरू जाई नलागुन्, काहीँ विद्रोह नउठोस्, आदिवासीहरूले विद्रोह नउठाउन् भन्नको लागि त्यो थियो। र अब जनताहरू गरिब थिए, उनको कालमा उनले अलिकति सुधार गर्नु थियो व्यापारमा, गरेका छन्। फेरि अशोकले एउटा व्यापारको लाइन बसाएका छन्, त्यो फेरि उनको त्यो अर्को पाटो हो। म यो जात जातिको पाटोमा भएको कारणले यो उनले सुरु गरेको कसरी भन्न म तपाईँलाई खोजिरहेको छु। त्यस पछाडि त्यो ब्राह्मण परम्परामा भएका जो स्वतन्त्र चिन्तक थिए त्यो बेलासम्म राज्यले त्यहाँ सहयोग गर्दैन थियो तिनीहरूलाई, र तिनीहरूमा विद्वानहरू थिए र त्यहाँ समूह बनेको थियो।
त्यो समूह भनेको त्यो खोज गर्नेहरूकै समूह बनेको, स्वतन्त्र समूह भन्छ त्यसलाई। त्यो राम्रो र शक्तिशाली पनि बनेको थियो। त्यसैलाई अशोकले के गरे भने ब्राह्मण भन्ने एउटा पद सिर्जना गरिदिए र राज्यका ती शूद्रहरू जो दलितहरू थिए, गरिबहरू थिए भनौँ, अब त्यो बेला गरिबहरू थिए, त्यो बेला शूद्र दलित भन्ने थिएन, त्यो बेला जातको व्यवस्थै आएको छैन। त्यो बेलाका गुरुहरू जो ब्राह्मण गुरुहरू थिए ती गुरुहरूले कहीँ जात भनेका छैनन्, जो उनीहरूले सबैलाई एउटा सिकाइको प्रक्रियामा समेट्ने, सबैले समेटिनुपर्छ भन्ने उनीहरूको मान्यता थियो। तर अशोकले के गरे भने यसलाई अब जनताको विद्रोह, आफूप्रति राज्य सत्ताप्रति विद्रोह नहोस् भनेर उनीहरूले एउटा शत्रु क्रिएट गरिदिए। ब्राह्मण बाहुनहरू र यिनीहरूको शोषण, यिनीहरूको कारणले तिमीहरूको गरिब भएका छौ, तिमीहरू शोषक भएका छौ, किनभने यिनीहरू मागेर खान्छन्, चन्दा उठाएर खान्छन् भनेर एक खालको गलत सोच यिनले विकास गरिदिए जनतामा र त्यो साहित्यहरू, किताबहरू त्यो खालका लेखाउन थाले। यिनीहरू उच्च, ब्राह्मण उच्च, दलित, शूद्र भन्ने यो सबै जति पनि किताबहरू, पुस्तकहरू, यो खालका पुस्तकहरू लेखाइए त्यो अशोक काल पछि लेखिएका छन्। अशोक काल पछि फेरि अशोकको विरुद्धमा सुङ वंशहरू आइसकेपछिको त्यो बेग्लै कथा छ। त्यसकारण यसको जात जातिको सुरुवात नै अशोकले गरेको स्पष्ट भन्न सक्ने अवस्था छ। अर्को एउटा कुरा, सङ्गठित धर्म प्रचार पनि उनीहरूले सुरु गरेका थिए। त्योभन्दा अगाडि सङ्गठित रूपमा धर्म प्रचार हुँदैन थियो। उनले यो स्वतन्त्र चिन्तकहरूलाई खतम पारिदिए, यिनले खतम पारेका छन्। अशोकले खोजकर्ताहरू, तत्त्वज्ञानीहरूलाई सम्मान दिएका थिए कि थिएनन् भन्ने थिएनन्, यिनले केही पनि दिएका थिएनन्। उनले के गरेका थिए भने ती खोजकर्ताहरूलाई राज्यको प्रचारक बनाएका थिए। विद्वानलाई सम्मान दिने परम्परा त चलेको थियो, तर उनले राज्य नियन्त्रित विद्वानहरूलाई मात्र त्यो किसिमले सम्मान दिने र उनीहरूको ग्लोरिफाई गरिदिने र तिनीहरूलाई समाजमा पठाउने यो गरेका थिए। र उनले धम्म महामन्त्र नियुक्त गरेका थिए। यिनीहरूलाई शुद्ध बुद्धको होइन, राज्यद्वारा नियन्त्रित नीति प्रचार गर्न लाउँथे उनले। उनले बुद्ध धर्म, बुद्धले के भन्थे, जुन खोज आत्मा परमात्मा होइन, उनले बुद्धलाई पनि भगवान बनाए त्यो बेला। अब उनले भगवान बनाएकै उनैले हो। बुद्ध भनेको परम शक्ति हुन्, महाशक्ति हुन् भनेर बुद्धले कहिले पनि म आफूलाई भगवान भन्नु भएन, आत्मा छ कि छैन भन्ने कहिले पनि उत्तर दिनु भएन, उहाँले कहिले पनि भन्नुभएको छैन बुद्धले। अर्को कुरा, बुद्धले भगवान छ कि छैन भन्ने उत्तर दिनुभएको तपाईँले कहीँ सुन्नुभएको छ? आत्माको बारेमा उहाँले कहिले केही भन्नुभएको छ? पुनर्जन्मको बारेमा केही भन्नुभएको छ? तर जबरजस्ती पुनर्जन्म भन्नुभएको छ भनियो, अनि बुद्धको पुनर्जन्म भएको थियो भनियो, त्यो पनि झुटो। बुद्धले पुनर्जन्मलाई के भन्नुभएको छ भने, तपाईँ जस्तो आँप एउटा खानुहुन्छ, आँपको कोयो आउँछ र त्यो कोयो लगेर तपाईँ रोप्नुहुन्छ, त्यो रोपेर पुनः आँप बन्छ, त्यो आँपलाई आँपको पुनर्जन्म हो भन्नुभएको छ। बुद्धको परिभाषा नै फरक छ पुनर्जन्मको बारेमा। त्यो कारण बुद्ध भनेको शुद्ध वैज्ञानिक हुनुहुन्थ्यो, विज्ञानको खोज अनुसन्धान गर्नुहुन्थ्यो, तर उहाँलाई एउटा गाइडेड धर्मको रूप दिएर अशोकले जात जाति यो व्यवस्था, यो जुन त्यो बलियो पार्नको लागि जात जातिको छुवाछुतको व्यवस्थासम्म अशोकले सुरु गरेका हुन्। यो सुन्दाखेरि कहाँ यो त ब्राह्मणहरू भन्ने हुन्छ, तर जहिले पनि एउटा के बुझ्न जरुरी छ भने सत्ताले डिभाइड एन्ड रुल गर्छ के, कुनै पनि एउटा व्यक्तिले परम्परा बसाउन सक्दैन। बाहुनहरूले किताब लेखे भन्ने नै छैन, बाहुनले किताब लेखेकै छैन त्यो बेलासम्म। त्यो बेलासम्म श्रुति परम्परा छ हेर्नुहोस्, त्यस्तो किताब लेख्ने भयङ्कर चलनै आएको छैन। होल आफ्ना नोटहरू हुन्थे, उसका मयुरका प्वाखहरूले लेख्ने नोटहरू राख्ने, सूत्रबद्ध गर्ने भनेको सूत्रमा लेख्ने हुन्थ्यो, किताब लेख्ने भन्ने हुँदैन थियो। कथा उपन्यासहरू, यी पुराण जस्ता उपन्यासहरू लेख्ने चलन भनेको अशोक काल पछि नै आएका हुन्, सबै पछि लेखिएका हुन्। त्यसकारण यी कुराहरूलाई अलिकति गहिरो गरी फेरि विश्लेषण गर्न सकिन्छ। तपाईँहरू यसमा यो विषयमा कसैले पनि विरोध लेख्दाखेरि गाली गलौज भन्दा पनि तपाईँलाई अलिकति आउँछ भने मात्र, अलिक बौद्धिक हुनुहुन्छ भने मात्र कमेन्ट लेख्नुहोस्, नभए जरुरी छैन। तपाईँको कमेन्टको तपाईँलाई त्यो विषयमा केही ज्ञानै छैन, जानकारी नै राख्नुहुन्न, त्यसपट्टि तपाईँ अनुसन्धानै गर्नुहुन्न भने तपाईँको कमेन्टहरूको जरुरी हुँदैन। यहाँ त्यो गाली गर्नको लागि, खोज गर्नको लागि हामी कमेन्ट गरौँ। अब त्यस कारणले यो कुरा अलिकति गम्भीरतापूर्वक लिन पनि जरुरी छ। हामी यहाँ ब्राह्मणहरूलाई ए बाहुनहरूले जात सुरु गरे, यिनीहरूले नि गरे भनेर जुन किसिमको घृणाभाव यहाँ अहिलेसम्म फैलाइएको छ, यो के को लागि हो? यो पनि त बुझ्न जरुरी छ, यो के को लागि हो? र अहिले आरक्षणको व्यवस्था आइरहँदाखेरि यो किन अझ यसलाई उग्र बनाइएको छ? बाहुनहरू अझै खतरा रूपमा बाहुनहरूलाई किन प्रस्तुत गरिएको छ? किन बाहुनले सबै बिगारे, बाहुन नै दुश्मन हुन् भन्ने पार्न खोजिएको छ? किनभने यो आरक्षण र यो शूद्रहरूलाई बचाउनु छ, यो जात व्यवस्था कायम राख्नु छ यिनीहरूलाई।
यो राख्नको लागि पनि बाहुनलाई गाली गर्नुपर्ने जरुरी छ।